दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन मिडिया। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ हामी त्यहाँबाट तपाईँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। फेरि पनि अलिक रहस्यमय बनेको छ यो धनकुटाको काण्ड। 24 दिनमा लास भेटियो। 24 दिन पछाडि आफ्नै किचनमा श्रीमानले श्रीमतीलाई विभत्स रूपमा हत्या गरेर गाडिएको शव भेटियो। अहिले त्यो ठाउँमा अहिले पनि पुरै गन्ध डस डस गनाएको छ। त्यहाँ झिँगाहरू भन्किरहेको छ। दर्शकवृन्द, रहस्यमय छ। त्यत्रो दिन मान्छेलाई ती घर ती लासले के गरेनन्? सुन्नुहोस्, यो रिपोर्ट सुन्नुहोस्। त्यहाँको मान्छेलाई तर्सायो, ढोका खोलेको छ भन्ने खबरहरू पनि प्रत्यक्ष त्यहाँको छिमेकीले बताएका छन्। वास्तविकता यथार्थ घटनाहरू कसरी हुन पुग्यो त? छिमेकीले बोलेको छ, सीताराम श्रेष्ठले सीताकुमारी श्रेष्ठलाई चाहिँ भक्कु कुट्ने पनि गर्दथ्यो अरे। यो रिपोर्ट पनि हामी तपाईँलाई देखाउँछौँ, कसरी कुट्यो र ती देख्ने छिमेकीले बोलेको सत्य तथ्य हो कि होइन भन्ने रिपोर्ट पनि तपाईँलाई देखाउँछौँ। यो फलोअप भिडियोमा हामी तपाईँलाई फेरि देखाउनेछौँ। भोलि एउटा रिपोर्ट त्यहाँ हामी जाँदैछौँ। अब फेरि ती घरमा अहिले के भइरहेको छ त, उहाँको छोरीहरूले चाहिँ के बोल्छन् त, अब ती नाबालक कान्छा छोराले चाहिँ के बोल्छ त? अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजना मिडिया, म रविकरण लिम्बू उपस्थित रहेको छु। यो लगातार यो फलोअप भिडियोमा तपाईँलाई म देखाउन लागिरहेको छु।
अनि त्यसरी तर्साएछ।
तर्सायो अरे भनेको सुनेको।
अनि त्यो कुराहरू एक कान दुई कान त सबैमा पुग्नुपर्ने त्यो कुराहरू।
हिजो अस्ति भर्खरको कुरो।
भर्खर
यो पुरानको छोराको बिहेको दिन हौ।
ए कस्तो राति कति बजी रात त्यस्तो गर्यो अरे?
त्यो चाहिँ खोइ कति बज्यो म त थाहा भएन कि।
त्यो घरमा मान्छे बसेको थिएन?
थिएन, चाबी थियो अहिले।
अनि ढोका चाबी भएको कसरी ढोका उग्रियो त?
खोइ होइन, आवाज त्यस्तो आयो अरे।
आवाज चाहिँ देख्नुभयो नि लास
आवाज चाहिँ अरे।
लास
माटै माटो
माटै माटो त्यत्रो फुलिएर।
खोलेर है, चिन्नुभयो त्यो लास?
म त राम्रो
मान्छे चाहिँ बोल्यो अरे, कस्तो थाहा भयो अरे?
हिँड्ने मान्छेले थाहा पायो अरे। ढोका चाबी बन्द भयो यो घर भएर भन्दै र चाहिँ अलिकति परतिर सरेको थियो अरे, ढोका उगाऱ्यो अरे।
ढोका उघार्यो राति
राति बेलुका अरे,
हामी त संसारै सुतिआएको
बेलुका।
बेलुका
ल्या उगाएर
ए अनि
ढोका गरममा गएर उगारिदियो अरे। अनि उनीहरू त कुदे अरे उता परतिर, घर यता माथि।
बुवा,
हजुर
अनि हजुरको घरमै भेटियो त लास त होइन 24 दिनमा?
भेटेँ हजुर। अब खोज्दा अहिले त खोज्यो भेटिएन। अल्लाह चाहिँ कहाँ अनि कहीँ के गरेर नभेटेको, अहिले यहीँ भेटेको हजुर।
यहीँ भेट्यो। अनि 24 दिनमा अलिअलि थाहा भएन बुवा?
मलाई केही थाहा भएन हजुर।
त्यही त। अब फेरि त्यो 6 फिट कसरी खनेछ त? 6 फिट
ए कसरी खन्यो खन्यो, कति बेला खन्यो, कति बेला खन्यो, के खन्यो।
होइन, तर तपाईँको आँगनमै लास हुँदाखेरि आफ्नै आँगन भनौँ न त, यो त आँगन हो नि त।
आँगनै हो नि।
आँगनमै 24 दिनमा लास पुरेको पछि त यो विषयको कुराहरू बताइदिनुहोस् तपाईँ,
अब खोइ कसरी के गरेर के भनेर बताउनु त मैले, लु भन्नु त।
बताउनुहोस् न।
अब देखेकै छैन, जानेकै होइन, छक्कै पर्नु भएन त।
म छक्कै पर्यो। अनि हामी त जङ्गल जङ्गल खोज्यौँ,
अचम्मै हो नि त। अनि यसरी जानेको छैन, किन जङ्गल जानु त?
ट्याङ्की ट्याङ्की खोज्यौँ। त्यो हामी मात्रै होइन, गाउँले मात्रै होइन, मिडियाकर्मी मात्रै होइन, पुलिस प्रशासन समेत कुकुर,
सबैजना खोजी लाग्यौँ
तालिम प्राप्त कुकुर समेत गए होइन।
गए।
तर कुकुरले पनि पत्ता लगाएन, तर कपडा चाहिँ पत्ता लगाएछ। तर एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको थियो है, एउटा के भन्नुभएको थियो थाहा छ तपाईँलाई?
भन्नु त
के भन्नुभएको थियो भन्नु त तपाईँले त्यो भिडियोमा, पहिलाको भिडियोमा एउटा कुरा तपाईँले एउटा भन्नुभएको छ
भेटे त मै पनि कुर्थेँ भने।
होइन? त्यो मात्रै होइन, तपाईँले यो मान्छे चाहिँ जिउँदो चाहिँ छैन होला चाहिँ भन्नुभएको छ।
अब यत्रो दिन ननिक्लेपछि त अनि जिउँदो कसरी छ भन्नु त।
अहिले त नि होइन, पुरै देख्नुभयो नि लास माटै माटो
अहिले त लास माटै माटो त्यत्रो फुलिएर।
खोलेर है, चिन्नुभयो त्यो लास?
म त राम्रो गरी हेर्नु पनि मलाई सरहरूले दिनु भएन र म त हेरिनँ पनि।
डर पनि लाग्यो होला नि त अब
डर पनि, डर त अब।
त्यत्रो है, यसरी तर्साएछ।
तर्सायो अरे भनेको सुनेको।
अनि त्यो कुराहरू एक कान दुई कान त सबैमा पुग्नुपर्ने त्यो कुराहरू।
हिजो अस्ति भर्खरको कुरो।
भर्खर
यो पुरानको छोराको बिहेको दिन हौ।
ए कस्तो राति कति बजी रात त्यस्तो गर्यो अरे?
त्यो चाहिँ खोइ कति बज्यो म त थाहा भएन कि।
त्यो घरमा मान्छे बसेको थिएन?
थिएन, चाबी थियो अनि।
अनि ढोका चाबी भएको कसरी ढोका उग्रियो त?
खोइ होइन, आवाज त्यस्तो आयो अरे।
आवाज चाहिँ आयो।
आवाज चाहिँ अरे।
अनि त्यो आवाज आएपछि तपाईँहरू कसैले यसो कान भएर जाउँ फेरि भन्ने भएन?
अब सामसुमै भइरहेको थियौँ सबैजना, अब कसरी आउनु,
अनि के के भने, कसो कसो भयो त भन्नु न। त्यो
त्यति नै भनेको सुनेको मैले त, अरू त केही पनि सुनिनँ।
ढोका चाहिँ ड्याङ ढुङ गर्थ्यो।
ढोका चाहिँ त्यही भने
अब ऊ त कहाँ कहाँ अब त्यो पहिला अब मर्नुभन्दा अगाडि कहाँ कहाँ गर्थ्यो त्यो त उसको हंस त जान्छ होला पक्कै नि।
गयो होला नि। अब त्यो त के थाहा पाउनु हामी, अब हामीलाई थाहा भएन।
जस त्यति चाहिँ सत्य कुरो हो होइन?
त्यसै भएर चाहिँ यहाँ केटीहरू त्यसो कुरा गर्दै थिए।
गम्भीर विषयको कुरा छ यो विषयहरू। जस्तै अब 24 दिन लास गायब भयो, आँगनमा भेटियो, अब निकै यो अनि अनुसन्धान त निकै लामो गर्नु पर्यो नि त।
भेट्यो त।
बाहिर चाबी पनि थियो,
कोही योभन्दा अगाडि
होइन? यहाँ चाबी थियो,
चाबी त थियो त, चाबी फुटाएर निकालेको।
चाबी लाएकै थियो नि,
चाबी लगाएको थियो,
चाबी लगाएको थियो?
चाबी लाएकै थियो नि।
चाबी आएकै थियो।
चाबी लगाएको थियो?
चाबी लगाएको थियो,
अनि अहिले चाबी लाएको थिएन त, लाएको थिएन।
चाबी उतै छ, ऊ फुटाएको चाबी
योभन्दा अगाडि पनि लगाइरहेको थियो, त्यहाँ जाँड रक्सी राख्थे अनि लगाइरहेको थियो नि त, गरिरहेको थियो त्यसरी।
ए गरिरहेको थियो है।
त्यो चाबी त लगाइ नै राख्यो, तर अहिले त झन् साह्रो सबै ढोकाहरू लगाएको नि त छोरीहरूले।
त्यहीँ राख्थ्यो माल सामान यसो।
तर मम्मी मसँग चाहिँ नरिसाउनुहोस् होइन,
है
किन
तपाईँ घरको आँगनको मान्छे हो होइन, त्यो कारणले मैले यति चाहिँ केरकार गर्नु मेरो नै हक हो होइन।
हजुर हजुर।
तपाईँले चाहिँ अब कतै अब थाहा चाहिँ अलिअलि पाउनु भएको थियो कि थिएन?
मैले मर्दा थाहा पाइनँ, मैले थाहा पाएको भए म एक्लै नै म गर्ने थिएँ यो कारबार, कोही चाहिने थिएन मलाई नै। कतिसम्म गरेको छैन मेरो छोरो भन्नु कि बरु तपाईँहरू मलाई सहारा हुन्छ होइन, तपाईँहरूको सहारा छ होला मलाई, उसको मलाई सहारा छैन।
तपाईँको छोरो
मेरो छोरो त हो, तर सीताराम श्रेष्ठ हो।
सीताराम श्रेष्ठ हत्याराको आरोप भनौँ न अब
मलाई खुकुरीको झट्टी मेरो छोरीलाई शुद्ध हानेको, मलाई पनि हानेको।
हानेको तपाईँको छोरो त हो नि।
यो मास्टर मेरो छोरो त हो नि त, अब गर्दा मलाई त्यसै गरेको। अचम्मै अचम्मै अचम्मै, यो देखेको पनि थिएन, सुनेको पनि थिएन।
यस्तो घटना सायद नेपालमा सुनेको पनि थिएन होला। 24 दिनमा लास भेट्नु भनेको त त्यो
उसलाई नभेटिकन लास भेटिएन, उसलाई भेटेर मात्रै लास भेट्यो।
तर जङ्गलमा खोजियो हामीले
जङ्गल खोज्यो, सबै घुमियो।
लास गायब पारेको ठाउँ यही नै हो होइन। यहीको ठाउँ गन्दा चलिएछ, यो घर निकै गनाइरहेछ र यहाँ लास यहाँ राखियो। 24 दिनको लास हामीले पहिल्यै खोजी त गर्दै थियौँ।
उठाएर ल्याएर, म त बानी जानेको थिइनँ, उठाएर ल्याएर यहाँ राखिदिएँ। अनि भरे उसको बुढो आएर बेसरी कुट्यो उतै लगेर यही आँगनमा।